नमस्कार, फेरि पनि आज अर्को नयाँ भिडियोमा तपाईलाई स्वागत छ। यति बेला म विनय खोलामा छु र यो विनय पुल बन्दै गरेको दृश्य म तपाईलाई देखाउन, पछिल्लो अवस्था देखाउन यति बेला यहाँ छु र तपाईले यो दृश्य देखिराख्नु भएको छ। यो चाहिँ पुरानो पुल हो, जुन भाँचिएको पुल हो र यो चाहिँ विनय खोला अगाडि तपाईले देख्न सक्नुहुन्छ र निकै अगाडि माथि चाहिँ डाइभर्सन रहेको छ र सँगसँगै यतापट्टि तपाईले देख्न सक्नुहुन्छ पिल्लर एकदम तयार बनाएर राखेको छ र उतापट्टि भने गडर निर्माण स्थलमा एकदम तयारी अवस्थामा राखेको छ। र यहाँ बाँकी चाहिँ के छ भन्दाखेरि यहाँनिर यो गडर लन्चिङको लागि जुन क्रेन राख्नको लागि यहाँ चाहिँ बनाइएको ठाउँ थियो, यो चाहिँ अस्तिको पानीले चाहिँ बगाएको छ र यसलाई फेरि बनाउन लागेको छ। र यस्तै अवस्था र दृश्य तपाईले आजको यो भिडियोमा देख्न सक्नुहुन्छ। र यो हेर्दा अब कहिलेसम्म बन्ला, अब बर्खा आउन पनि लागिसकेको छ, अब यो पुल चाहिँ कहिले बन्ला तपाईले कमेन्ट गर्नुहोस् है त। र तपाईलाई म जानकारी गराउँ, यो विनय खोलाको पुल चाहिँ जुन छ दुम्कीबास स्थित विनय खोलाको पुल र यो पुलको आधी भागमा चाहिँ गडर राखेर पनि माथि ढलान भइसकेको हो, अगाडि तपाईले देख्न सक्नुहुन्छ। र आधी भागमा अब गडर राख्न बाँकी छ, जुन पिल्लर तपाईले देख्न सक्नुहुन्छ। र म अहिले यही पिल्लरनिर छु र तपाईलाई यहाँको कुरा देखाइरहेको छु यो पिल्लरबाट। यति बेला म दुम्कीबास र यहाँ बनेको यो पिचमा छु। दुम्कीबासको यो सर र अरुण खोलादेखि यहाँसम्म बनिसकेको पिच हो र उतापट्टि डाइभर्सन, जुन डाइभर्सनमा तपाईँले त्यता देख्न सक्नुहुन्छ र त्यो डाइभर्सन पनि म देखाउँछु आज। तर आज मेन सवाल चाहिँ यो पुल कहिले बन्छ होला त, कस्तो अवस्थामा पुगेको छ, त्यो देखाउन म त्यतातर्फ जाँदैछु। पुलको मुनिसम्म जान्छु म। पुलको मुनि गइसकेपछि अनि त्यहाँ बन्दै गरेको त देखिन्छ पक्कै पनि, अनि हामी अनुमान लगाउन सक्छौँ यो कहिलेसम्म बन्छ भनेर। कुरा चाहिँ त्यसो हो। ओहो, यता गैँडा निस्किन्छ हो जङ्गलमा त, गैँडा र बाघ निस्किने ठाउँ हो नि त यो। त्यही पनि अब अहिले त ननिस्केला होइन, बाघले झम्ट्यो भने बर्बाद। ओ my God, यो बाघ लाग्ने ठाउँ हो यार यो दुम्कीबास अरुण खोलातिरको जङ्गलमा त बाघ लाग्छ त। त्यही नै है, त्यही नै जाँदैछु। यतापट्टि गैँडा आउँछ यार, यतापट्टि गैँडा आउँछ, यतापट्टि भने यस्तो छ, यतापट्टि चाहिँ यस्तो छ अवस्था है, जङ्गल हो। र म यताबाट यसरी जाँदैछु, यसरी गएर चाहिँ आजको अवस्था म देखाउँछु ल। अझै गडर ठोकठाक हुँदैछ गुरु, होइन त? कहिलेसम्म राख्ने कुरा हो यो? ए मेसिन क्रेन त आएको छैन के अरे है, ठोकठाक हुँदैछ अझै। खोइ यो वर्ष के अरे यो बर्खाभन्दा अगाडि नै बन्छ कि बन्दैन थाहै छैन है। त्यहाँ अब डाइभर्सनको हालत त्यस्तो छ। कहिलेसम्म गडर राखिन्छ होला सर यो?
त्यही गडर लन्चिङको लागि यता हामीहरूले पुरेको थियौँ, माटो पुरेर क्रेन लग्नको लागि पुरेको थियौँ यता।
हजुर हजुर।
अनि त्यो बाढीले बगाएको थियो।
ए अँ
अब फेरि त्यसलाई पुरेर अहिले अपरेटरहरू, मेसिनको अपरेटरहरू घर गएका छन् त्यो नयाँ सालको कारणले।
ए अनि त्यो ए क्रेन मेसिन पनि आउँदैछ?
अनि आज सबै फर्किरहेछन्। हजुर, आज सबै फर्किन्छ अनि फेरि लोड गरेर, ग्राभल लोड गरेर त्यहाँ लन्चिङको लागि रेडी गरौँला त्यो पुरै, अनि त्यसपछि फेरि लन्चिङ हुन्छ।
अँ ए जे होस् बर्खाभन्दा अगाडि बन्छ होला है,
हजुर, त्यही प्लान छ हाम्रो।
नत्र बर्बाद छ है तपाईँहरूले एकदम चाहिँ।
मान्छे नभएर हेर्नु न, आफै मोटरहरू लगेर यस्तो होइन।
पऱ्यो पऱ्यो पऱ्यो, तगडा तालले गर्नु पऱ्यो। सुन्नुहोस् न, यो चाहिँ के छ भन्दाखेरि नि यो अर्को विकल्पै छैन कि यहाँ है। यो पुल बनेन भने चाहिँ तपाईँको डाइभर्सनबाट जान त सक्दैन नि त होइन। अस्तिको सानो पानीले त्यस्तो बनाए बबाल होइन, बगाइदियो।
एक घन्टाको पानीले बगाइदिन्छ पुरै।
जे होस् आधी भागमा चाहिँ गडर राख्न बाँकी रहेछ है, यता त ढलान भइसक्यो नि त।
हजुर हजुर।
अब गडर राख्ने कहिलेसम्म होला सर, के छ अवस्था?
भइसक्यो, अब पुरै रेडी हो।
हो रेडी हो? ए क्रेन मेसिन आइपुगेको छ कि आउँदैछ?
आउँदैछ अब
ए कहिलेसम्म यो देख्न पाइएला यसो हाल्न लाग्यो भनेर?
लगभग एक हप्ताभित्रमा पुरै पुरै रेडी हुन्छ।
एक हप्ताभित्रमा है?
त्यो अरूजनाले पाइप बोक्दै गर्नु, अरूजनाले ऊ के भन्छ अरे जेनेरेटरबाट चालु गरौँ न त।
ए ठिक ठिक।
अब नयाँ नयाँ कामै बन्द गरिदिने हो।
सबभन्दा चिन्ताको विषय चाहिँ है, यो बनेन भने है यसपालिको बर्खामा त खतम त हुन्छ।
अब थोरै टाइम छ, अब लन्चिङ गरेपछि 1-2 महिनामा बन्छ।
यता चाहिँ गडर रेडी बनाएर राखेको छ विनय पुलमा हाल्नलाई। यो गडर हो सबै, तर क्रेन कहिले आएर कहिले हाल्ने। यो विनय खोलाको पुल चाहिँ जुन छ दुम्कीबास स्थित विनय खोलाको पुल, र यो पुलको आधी भागमा चाहिँ गडर राखेर पनि माथि ढलान भइसकेको हो, अगाडि तपाईँले देख्न सक्नुहुन्छ। र आधी भागमा अब गडर राख्न बाँकी छ, जुन पिल्लर तपाईँले देख्न सक्नुहुन्छ। र म अहिले यही पिल्लरनिर छु र तपाईँलाई यहाँको कुरा देखाइरहेको छु यो पिल्लरबाट। अब भन्नुहोस् यो कहिलेसम्म बन्ला, तपाईँले पनि अनुमान लाउन सक्नुहुन्छ। यो वैशाख महिना सुरु भइसकेको छ र वैशाख महिना सुरु भइसकेको छ। वैशाख र जेठभित्रमा बनेन भने त अब भने बाढी आउँछ र बाढी आइसकेपछि यसको विकल्प नै छैन, कताबाट जाने भन्ने कुरा अलि एकदम असहज बन्नेछ। किन भन्दाखेरि यो आसपासमा, यो दुम्कीबासको आसपासमा भने अर्को पुल छैन। पुल नभइसकेपछि डाइभर्सनबाट जानुपर्छ। डाइभर्सन भने प्रत्येक बाढीले भत्काउँछ, जुन चाहिँ अस्ति आएको सानो बाढीले त भत्कायो भने अब ठुलो आउँदा त झन् बाँकी केही पनि राख्दैन। र म तपाईँलाई यिनै दृश्य देखाइरहेको छु र यस आसपासमा बन्दै गरेका अरू पनि दृश्य देखाउने प्रयास म गर्दैछु। विनय खोलामा निर्माण हुँदै गरेको विनय पुलको दृश्य म आजको भिडियोमा तपाईँलाई देखाइरहेको छु। र यसरी यहाँसम्म बनेको जुन पहिल्यै ढलान भइसकेको बनिसकेको अवस्था हो र अहिले भने तत्काल यहाँ सम्याउने काम भइरहेको थियो भने अब कहिलेसम्म फेरि यहाँ काम सुचारू गरेर अब यो सक्ने हो भन्ने कुरा यहाँ विषय बनेको छ। अहिलेसम्म तपाईँले देखिराख्नु भएको यो विनय खोला हो। विनय खोलामा बन्दै गरेको पुल र यो चाहिँ म ठ्याक्कै पुरानो पुलको मुनि छु जुन इन्डियन गाडीले भाँचेको हो। र यतापट्टि भने विनय खोला र अगाडिपट्टि भने डाइभर्सन रहेको छ र त्यहाँ गाडी अझै अझै गाह्रो रूपले त्यो डाइभर्सन क्रस गरिरहेको अवस्था छ। त्यताको पनि म देखाउँछु देखाउन चाहिँ, तर अहिले भने म यहाँ छु र अहिले जसले जेसुकै भने पनि म यो पछिल्लो अवस्था तपाईँलाई देखाइरहेको छु। एकदम लेटेस्ट अवस्था हो यो 2082 सालको यो होइन। आज भने ठ्याक्कै वैशाख महिना हो र अब यतापट्टि तपाईँलाई म जानकारी गराउँ, यहाँ जुन यो बन्दैछ यहाँ गडर राख्ने काम बाँकी छ। यो चार चारवटा भागको रूपमा रहेको छ, जम्मा चार भागमा चाहिँ राखिसकेको छ। अब चार भागमा चाहिँ यहाँ गडर राख्न बाँकी छ, भनेपछि आधीमा गडर राख्न बाँकी छ र यिनै ठाउँमा चाहिँ गडर राख्ने हो।
यति बेला म तपाईँलाई दुम्कीबास साइडतिरको देखाइरहेको छु। यो पिल्लर तपाईँले देख्न सक्नुहुन्छ र यो पिल्लरमा गडर राख्न बाँकी नै छ र यहाँ गडर लन्चिङको लागि क्रेन राख्नको लागि भने यहाँ बनाइएको छ यस्तो। र यो बनाइएको भाग चाहिँ फेरि अस्तिको बाढीले चाहिँ पानी परेपछि यहाँ बगायो, बगाइसकेपछि यस्तो छ। यहाँ पुरै बनाएको थियो भने यसरी बगाएको छ र उतापट्टिको पनि बगाएको छ र उतापट्टि अलिअलि घर पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यो दुम्कीबास हो, बजार साइड हो। र यसरी तपाईँले यति बेला यो देख्न सक्नुहुन्छ र म तपाईँलाई यो दृश्य देखाइरहेको छु जुन चाहिँ विनय खोलामा यसरी पछिल्लो अवस्था कति छ त बाँकी अब बनाउने होइन, के सुरसार हुँदैछ त्यो दृश्य देखाइरहेको छु। र अहिले विनय खोलामा देखिएको यही अवस्था हो जुन चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो आधी भागमा भनेपछि 1 2 3 4, 1 भाग 2 भाग 3 भाग 4 भागमा चाहिँ गडर राख्न बाँकी छ। र यो गडरको राख्नको लागि भने यहाँ सम्याउने काम चाहिँ भइरहेको र सम्याइसकेको पनि अस्तिको बाढीले बगाएको भन्ने कुरा हो। र यतातिर तपाईँले यसरी देख्न सक्नुहुन्छ। र अहिले भने काम गर्ने मान्छे त अब सुनसानै छ होइन, जति भने पनि मान्छे चाहिँ देखिँदैन। अब चाहिँ जे होस्, यहाँ मैले सुनेअनुसार चाहिँ अब मान्छे आउँदैछन् काम गर्ने र त्यसपछि फेरि दनादन काम हुन्छ भन्ने कुरा हो। यसरी हेर्नुहोस् त, यो काम चाहिँ यहाँ भइराखेको छ। अब यतातिर फेरि कहिले पुर्ने र कहिले गर्ने भन्ने कुरा हो। र सँगसँगै यता तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ यो पुरानो जुन चाहिँ इन्डियन गाडीले भाँचेको पुल हो, यो ट्रसवाला पुल हो। र अगाडितिर भाँचिएको चाहिँ अगाडितिर हो, भाँचिएको भाग चाहिँ अगाडितिर हो। यतातिर तपाईँले देख्न सक्नुहुन्छ। र यो यसरी यसमा चाहिँ ढलान चाहिँ भइसकेको छ यो आधी भागमा।